चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। धरती है धिरा, स्वर्ग है थिरा, पानी है पाँजली, सुन है पेली, जुन है सेली, सुदूरकी आँचली। तामा है शुद्ध, शान्तिकी बुद्ध, सूर्य है उजली, हिउँ भन्ना सेती, सत्यकी नेती, ज्ञानकी मुजेली। लुवा है भारी, ढुङ्गा है सारी, पात है हलुकी, म भन्ना मिठी, हावा है छिटी, दुध है मलुकी। धरम धुरी, पापकी छुरी, संस्कृति लडेली, एकली हुनी, संस्कार दिनी, बगाल घणेली। बादल कालो, विकृति बालो, दिनदिनै उडाउँछे, वेदकी गाथा, पुराण कथा, निकनिको सुणाउँछे। बिस्तार बेली, डेउडामा झेली, छन्दकी सिरुडी, विद्वान संगी, हौसिया रंगी, क्या मिठी कुरडी। सवाल झिट्टा, जवाफ रिट्टा, राजनीति सँगैनी, जीवन भोगाई, इतिहास सबै, हौसेडी रंगैनी। मया रे पिर्ती, ख्याल ठट्टा बर्ती, दिक्ककी बगत, इतनी भारी, वारी रे पारी, पुगन्छे तब त। भारी भ्या बोजी, चौपातो खोजी, गीतकी गहक, सुरताल बाजा, सुदूरका साझा, डोटेली महक। सगुन फाग, पर्वका भाग, ढुस्को रे धुमारी, चैतोली ढप, ठाडो खेल सब, संस्कृति हमरी। नेउल्या रे साली, दोहरा हाली, छलिया हुड्क्यौली, सम्झना दिलाई, महतारी खिलाई, बिजाउँछे पुर्ख्यौली। आँखर गैला, अर्थ छन् सैला, मुरली धुनमा, वचन घुइलो, चाँदीको चोइलो, सुगन्धी सुनमा। दुनियाँ जान्या, 10 लाख शून्य, हजार हितैषी, चुठाउन्या ख्वाउन्या, थेकलो लाउन्या, ओम प्रकाश ओझाजी। वीरबहादुर बिष्ट, पुरुष श्रेष्ठ, कोशराज बोहरा, परमहंस, ईश्वरका अंश, हुन् तेरा सहारा। हतौकी राजा, फलफूल ताजा, नित्तैकी खुराक, साहित्य रतन, राख्दाकी जतन, छन् तेरी सुराक। सयाना शिखर, पण्डित प्रखर, शिवदत्त गुरुजी, बमराजा उत्तम, सत्संगी खुब छन्, ओम सुस्ती सुरुकी। साहित्यकार आफनी सार, सिंहाद्या जति छन्, देउडाकी प्यास मेटाउन्या खास वरिष्ठ कति छन्। जमात ठुली छन् मुली मुली तै तेरा भितर, फूलकी भाडी दगडी छाडी दुई होइग्या पितर। यै लोक छाडी गयाका लाडी स्वर्गमा जो छन्, खोलेर हिया दुई आँखर दिया श्रद्धा रे सुमन। योगदान ठुलो जय जयको होलो ए हुक्का चिलिम, खायाको गाँस दियाको आश जन भुल्यै इलम। गुणकी खानी रूपकी रानी के अरौँ बयाना, बा 12 वर्ष माणिबर हर्ष सप्तकी रयाना। पुसका शीत जेठका धूप असजी नमाणी, सुदूर थली रुख रुख बली समाज सपाडी। धन्य हो कला हाइ तेरा गला बलाइ छ बलाइ छ, हुक्काकी साजी हृदय माझी सबकी भलाइ छ। 65 साल कञ्चनपुर माल असौज 23की, जर्म्याकी हुक्का काटी सुख दुःख तेरकी होइसकी। बसन्त बार ग्यातार तार बात अरौँ कज्याकी, सोराइ लै कति लागन्छे अति अस्यानी छन्ज्याकी। यै जर्म्या काज 23की साँझ म दियो जलाउँलो, ए हुक्का चिलिम सुदूरकी इलम तु आयै बोलाउँलो। जी जागिरयै अमर भयै नमुना रचायै, सुदूरकी कोल रंगिली रोल संस्कृति बचायै। नौ जिल्ला तेरा सेलका फेरा चासनी एकै हो, गाई घिकी आदाई ततायै सदाइँ कसार थोकै हो। बचपना बाइग्यो बाली बैस लाइग्यो जोबन जगायै, बैरीकी चाल रचना जाल इज्जत बचायै। को घडी कसी एकान्त बसी हर घडी पर्खनु, असाणा बाटा पानीका साटा पछा नफर्कनु। पानी लै गला लागन्छ भला बगत रुठिया, बेन्नल श्वास को मेरा पास जुन तारा छुटिया। रुबसी हुक्का नमाणी दिक्क पस्कियै भावना, तेरो भ्यो आज जर्म्याको काज छ शुभकामना। तेरो भ्यो आज जर्म्याको काज छ शुभकामना।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। जर्म्या काजको शुभकामना शीर्षकमी झ्याउर्या छन्दमी यो रचना लेख्तिराइथ्यो सिमलखेत डडेलधुराबठे। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, अच्याल परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरामी बस्साहन्। शब्द भणारबठे छानी छानीबर, तौली तौलीबर, कटकटान पाडिबर अक्षर समेटिराइथ्यो, आखर समेटिराइथ्यो रे त्यो जोडबर खुबै रुबस रचना कोसेली पठाइदिराइथ्यो। केही पुरानी याद लगै थी, केही देउडा साहित्यकार मित्र जो सहभागिता जनाउँथ्या तन सबैलाई सम्झिराइथ्यो। रे हुक्का चिलिम समाजमी 2065 सालबठे 2077 साल पुगैयासम्मका 12 वर्षको यात्रामी दुईजना देउडा साहित्यकार मित्र स्वर्गीयवास लगै भयो, त तन दुईजनालाई लगै उनले श्रद्धाञ्जली सहितका शब्द आखरले सम्झिदिरहेथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीलाई खुबै निका शब्द आखरकीलाई रे सुझाव सल्लाह लगै दिइरहेथ्यो रे हुक्का चिलिमलाई सचेत होइबर अगाडि बढ्दैकीलाई केही भला आशिष लगै दिइरहेथ्यो, केही सम्झाइदिरहेथ्यो, केही शिष दिइरहेथ्यो। पानी लै गला लागन्छ भला बगत रुठिया, ब्यान्नल श्वास को मेरा पास जुन तारा छुटिया। खुबै निको शब्द आखर सहितको यो रचनाकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीलाई। रे आउना दिनमी लगै साथ रे सहयोगको आम आशा लगै अद्दाउ, भरोसा लगै अद्दाउ रे बिन्ती लगै अद्दाउ।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमको 12औं जर्मकाजबारका उपलक्ष्यमी कैयौँ मित्रले शुभकामना रूपी रचना लेखिराइछ। हुक्का चिलिम मौलाई शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीको रचना छ। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे लेखिराइछ। 12 पुरा 13 लाग्यो हुक्का चिलिम नली, कब भ्याउनु बर्त्याउनु हो भैछ खलीबली। बिजोडा वर्ष छ 13, 14 लाग्या व्रत, हुक्का चिलिम ढुक्क रया हाम देउला खर्च। खर्च भन्नु जाणिहाल्या मन पड्याका गीत, साहित्य सम्मेलन होलो हौला उपस्थित। भाषाको जगेर्ना अर्या धन्नका तम ज्वान, रीतिरिवाज बचाइराख्दो काम हो महान। भौतै टिकी हुक्का लगै चिलिम चलचलानी, तै हुक्का भरेर दिन्छै हम भाग्यमानी। हुक्का चिलिमकी बर्यात 20 वर्षमा होली, गिदारु डेउडिया ल्याउला ठाउँ ठाउँका बटोली। ढोल तम्बोल बजाउँला खेल भाँति भाँति, गाउन्या सुन्न्या सबै हुँला 13 लाख बर्याती। तै बर्यातका मुख्य हुन्ना ओमप्रकाश भाइ, बैनी जते गिदारु छन् हुन्ने इजु माई। जन भण्या यै लेख्न्याले क्याकी भण्यो इसो, इजु भण्ने जन्मभूमि जन माण्या भिसो। फर्कली बर्यात जब टह टह जुन, बजलो रुइसिंह बाजो पश्चिमको धुन। गीत गाउँला थाथलोमा उना कुना टम्म, लागिरौँला यैका पछा आफ्ना जियासम्म। आउँला आजि आउन्या साल होलो जन्मोत्सव, खुसी छौँ पश्चिमवासी जम्मा हौला सब। कार्यक्रम हुक्का चिलिम सबै भन्ना निको, निका काम खिलाइ भायौ अद्द पड्डे सिको। जो जति मलतिर लेख्या काल्पनिक पात्र, साँच्ची हो साहित्यिक कुरा हाँसो ठट्टा मात्र। आफ्नै भाषा आफ्नै रीति पुर्ख्यौलीयो पना, हुक्का चिलिम मौजौलाई छ शुभकामना, हुक्का चिलिम मौजौलाई छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे हुक्का चिलिम मौलाई शुभकामना शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक रचना लगै सुणाइहालौँ, छ शुभकामना शीर्षकमी। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइछ। हुक्का चिलिम टकटकानी मिलायाकी नली, सुदूरकी संस्कृति फिजा रुबस बाज कल्ली। माल थली कल्लीबर हिमाल पुग्याकी, स्रष्टाका ममताले तो बाज हुर्क्याकी। फैलाउनी छै सुदूरकी रीतिरिवाज खोजी, श्रोता भौतै तेरी खोजी 8-5मा रोजी। सुदूरैका भेषभूषा पैरी धेकाइदेली, आङडो गामन पट्को सुदूरैकी चेली।
हात बाला कान मुदडा नाकैनी मुदडी, सुतारे हबेली पैरी तु गोरा नचाली। गला पैरी कण्ठसिरी कानैनी तरिका, हाँसी खेल्ली नाची गाउनी सुदूरै भरिमा। कैलै डेउडा कैलै सुसु कभै हप्प हप्प, धुमारी ढुसुको हुणको फाग सगुन ढप्प। कभै भैलो कभै देउसी कभै होरी खेल्ली, मैनाइ पिच्छे काजबार सबै ढप पेल्ली। देउकी जाँत देउता फाग बर्यात सगुन, रुडी तुडी बासुली चैत चैतौलो जगुन। असाढ छुपछुप रोपाइँ हिउन घाँस काटी, असौज धान मुठा बादी धमाधम चुट्टी। कात्तिक ओखल चिउणी आँचल सिरौली, तिहारमा दाइ भाइका मुन्डालै पुजौली। दौरा भोटो ढाका टोपी दाइ भाइले पैर्याका, गलाइनी टोक्करै माला आँगनी बैर्याका। 12 पुरा 13 सुरु होइगई जवान, जिम्मेवारी भौतै बढी काम गद्दा तमान। ऐल बगरकोटै ताल कमल फुल्या लाल, हुक्का चिलिम तेरो माया संसारभरि जाल। सुदूरकीलाई तेरो जन्म गौरव रे शान, जन्माउन्या रे सञ्चालक धन्यवादको मान। सुसंस्कृत सुदूरैको समाज बनायै, विसंगति विकृतिको विनाश अरायै। बुढा बुढ्यो चेला ब्वारी भण्याको नमान्या, हित बोल्लान इजा बुवा तैँले भन्नु पड्न्या। कैलै त बुढाबुढी सुदाई कचकच गद्या, सम्झाइ बुझाइ तनखिलै तैँले भन्नु पड्या। हटुनाकी भ्रष्टाचार शासक हलाइ हाल्यै, देशको सीमा सन्धि तकाइ दियो तुयै बाल्यै। चेली ब्वारी भौतै हिंसा बलात्कार भैन, अन्धा सरकार खाइँ भण चिलिम चढिदैन। संविधानमा भया कुरा कार्यान्वयन गद्दाइ, चनाखी भई चिलिम चढी नेता कान भद्दाइ। संसारै हलायो ऐल कोरोना बैरीले, अन्याय कतेर्यो तैले जाणुन हरिले। चिलिम साइब सन्देश दियै यै बठै जोगिन्या, कति छ कोरोना आयो काँसम्म भोगन्या। मैले गद्दु जम्माइ काम भणी जन डरायै, चिलिम ठुली तेरी मौजौ सबैलाई खटायै। जन घोरियै जन भोरियै उजाली होइरयै, सुदूरकी देली देली तु बाजा बैरयै। हिमाल हिउँ समुद्र जल छैया तु जिरयै, स्वाभिमानी अजम्बरी स्वविवेकी भयै। सुदूरका गोठ पाण ढबढङ्ग अर्दियै, सुख शान्ति अन्नपात घर घर भर्दियै। सबै जनको चिलिमप्रति विश्वासको भावना, 13औं वर्ष दीर्घायुको छ शुभकामना, 13औं वर्ष दीर्घायुको छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखी पठाएको रचना थ्यो। छ शुभकामना शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीलाई यो शुभकामना रूपी कोसेलीकीलाई। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको एक रचना लगै सुणाइहालौँ तार तार। 13औं वर्ष सुरु धन्य ओम गुरु शीर्षकमी बेदकोट नगरपालिका सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। पुर्चुणी नगरपालिका जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। 2065 साल असौज 23 पैठ हुक्का चिलिम गीत संगीतको उद्घाटन भएछ। संस्थापक ओम गुरु यिनकाइ हातले सुरु, 12 वर्ष पुरा भया आउन्छे खुरुखुरु। सयौं त देउडिया होइग्या, लाखौं त सुण्या छन्, एकैजना ओम ओझा गीत मात्र भण्या छन्। दिनदिन सुनौली रात 8:05का साथ, 35 मिनेट समयमा झिक्कै गीत बात। जयानन्द लोकबहादुर बिष्ट कोशराज, डोटीरत्न पद पायाका चिलिमका माझ। झिक्कै छन् रतन पद झन झिक्क वरिष्ठ, देउडियामा गीत संगीतकार अनगिन्ती कनिष्ठ। ओमजी नमस्ते गुरु, 13औं वर्ष सुरु, चार गीत मै पन दिनौ शुभकामनाहरू।
हुक्काकी परिवारबटी शुभकामना सब, यै बैरी कोरोना दुष्ट याँ है झालो कब। उत्सव मनाउन्या थियौं सबै हाँसी हाँसी, हाँसी खेली नाच गाना माया प्रेम साटी। सुदूरकी हुक्का चिलिम बनिगै सिनेमा, डोट्याली भाषाका गीत टल्किग्या ऐनामा। जन छाडे हे हुक्का चिलिम गीत गाउन्या इलम, आआफुइ सुटिङ अर्ला ज्ञान गीत फिलिम। ऐल डर कोरोनाकी धुमधाम अर्नाकी, ऐलो वर्ष इसोइ गयो उत्सव मान्नाकी। अमर रयै हुक्का चिलिम संस्थापक दीर्घायु, आरोग्य भ्या श्रोतागण डेउडिया पारख्यु। शुभ होस् सुकेरो होइजाऊ सबैको जीवनी, यै दुष्ट पापीले छाड्या मनाउला फेर पनि। 12 वर्ष रमाइ गयौं हुक्का चिलिमसित, 13औं वर्ष सुरु भयो ल्याउँला निका गीत, 13औं वर्ष सुरु भयो ल्याउँला निका गीत। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। 82 वर्षको उमेरसम्म लगै हुक्का चिलिमलाई दिएको साथ, सहयोग, जोस जाँगरकीलाई बहुत बहुत धन्यवाद छ रे भगवान तमलाई इसोइ जोस जाँगर आजि दिइराखुन्, हाम्रो शुभकामना लगै छ। आज है 4 वर्ष पैल्ली 2073 सालमी वरिष्ठ देउडा साहित्यकार, छलिया नृत्यका निर्देशक लगै हुन् चिनाराम नेपालीजी। उनले हमरा स्टुडियोमा आइबर दुई गीत भर्थ्यो, एक गीत त मैले बेली सुनाइथ्या, एक गीत बाँकी छ, त्यो गीत सुनाइहाल्लौ।
नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई, छर्के नजर लगाई हेर जन्मिएको ठाउँलाई। नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई, छर्के नजर लगाई हेर जन्मिएको ठाउँलाई। तिमीलाई नेपाल आमा भन्छन् रुँदा रुँदै, भन्छन् रुँदा रुँदै, भन्छन् रुँदा रुँदै, किन गयौ विदेश भन्छन् मैले छँदा छँदै। तिमीलाई नेपाल आमा भन्छन् रुँदा रुँदै, भन्छन् रुँदा रुँदै, भन्छन् रुँदा रुँदै, किन गयौ विदेश भन्छन् मैले छँदा छँदै। नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई, छर्के नजर लगाई हेर जन्मिएको ठाउँलाई। शक्ति छँदा बुद्धि छँदा विदेशैमा बस्यौ, विदेशैमा बस्यौ, विदेशैमा बस्यौ, विदेशको झलमलमा तिमी सबै फस्यौ। बुढो भएपछि तिमी आमा भनी आउँछौ, आमा भनी आउँछौ, आमा भनी आउँछौ। शक्ति बुद्धि विदेश छोडी फेरि के पाउँछौ। नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई, छर्के नजर लगाई हेर जन्मिएको ठाउँलाई। तिमीलाई डाँडाकाँडा पर्खी बसेका छन्, पर्खी बसेका छन्, पर्खी बसेका छन्। घरै फर्किआऊ भनी बाटो हेरेका छन्। नबिर्स है, नबिर्स है नेपाली, नेपाल आमालाई।
यो डाको आवाज थ्यो वरिष्ठ देउडा साहित्यकार चिनाराम नेपालीजीको। हुक्का चिलिमको 2073 सालमी भएको जर्मकाजबारका दिन हमरा स्टुडियोमी उनले हार्मोनियम आफै बजाइबर भरेको डाको आवाज थ्यो।
अब रचना सुन्नाउ देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले, भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराका मित्र, अच्याल बागबजार डडेलधुरामी छन् रे उहीँबठे हुक्का चिलिमलाई शुभकामना 12औं वसन्तकी शीर्षकमी लेखिराइछ। सुनका साङल जसी, हिराका हार जसी, तेरो डाको नसुण्याले हुनेछ अनकसी। साहित्यका राग जसी, गीतका धुन जसी, 8-5की हुक्का चिलिम सुन्नु साथ बसी। सयानाकी अर्ती जसी, तपीका ज्ञान जसी, 12 लाख श्रोता सुन्ना आँगनैमा बसी। विनयका सुर जसी, बाँसुरी धुन जसी, रामसीताका पिर्ता जसी, होइन जसी तसी। 13औं वसन्तका फेरा यो पटुका कसी, सुदूरकी साजी हुक्का दैला दैला बसी। 9-3का पण्ना बज्या आइजा नान कसी, मौका पिला आउना पाउना सुन्ना साथै बसी। उत्तम बम हौस्या राजा आइजा नान कसी, झल्का लाउना चिलिमैनी पन्नरैका जसी। शास्त्री बज्या खेल रिटाउना बाली बैस जसी, नटुटे पिरमकी डाली ममताकी रसी। बर्तोला गोपाल जोशी आया कै छन् कसी, सुन्न मिल्या ज्ञानकी गंगा आँगनैमा बसी। लोकबहादुर हतौकीकी सर्क्या कै छ मुसी, सुदूरका चम्किला तारा चिलिमैमा बसी। जयराज बज्या ज्ञानका खानी लेखेका एकदसी, चिलिम चडी कम्ती होइन ज्ञान गंगाइका जसी। शिवदत्तजी शालिभान आया कै छन् कसी, चिलिम हो चाँदीकी चोइला होइन जसी तसी। नामकर दत्त बज्या आउना चिलिमैमा कसी, लाउना बालकालैका झल्का रिटायाकी मुसी। कोशराज बोहरा ज्यूकी मुसी जसाइ तसी, संस्कृतिका झल्का लाउना माया पिरम घसी। शब्द मिठा विवशजीका वाणी विनय जसी, डोटीका रतन गेडी आया कै छन् कसी। प्रितमजीकी पिरतालै छ जसाकी तसी, सुना चडी बचाउनाकी लाग्या कै छन् कसी। हरू दिदी कमली दिदी चिलिमैनी बसी, हौसियानकी बलाइ मरु साठी बाइग्या नसी। सयानानले सम्हाल्याकी यो पिरमकी रसी, हुक्का हो सुदूरकी प्यारी होइन जसी तसी। साथका हौसिया ज्वानौ सम्झना छ मिठी, नाउँ लेखुँ कै कैका लेखुँ ह्याक फेडौँला भेटी। सुणिदिन्या कानकी बलाइ कर्जा लाग्यो पिठी, सिसमा गुला मौका लाग्या ताँका दैला रिटी। ददा भौल्या कका काक्यु आँखाइ मणि रिटी, सम्झनाले साँच्या कैछु दै जमाउन्या गिठी। ओमज्यूकी बोली मिठी हृदयैमा रिटी, दगडीका साथ्या संगी लाया कै छन् पिठी। यैपाली भरम बर्ता सयानाकी कोल, सयानाकै नाउँ लेख्याको बोल हुक्का बोल। साथ्या संगी जोडीदारौ सबै सुच्या कै छु, कोइ आत्ति सिपका कमी हिया बुझ्या कै छु। हुक्का चिलिम फुलका हार शुभकामना भली, फुल फुलिझै फल लागिझै साहित्यकी कली। दिल बुझाउँछु रानी चडी सम्झना छ खरी, जिरयै भाग्यमान भए जुगौँ जुगभरि, जिरयै भाग्यमान भए जुगौँ जुगभरि। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीका शब्द आखर रे यो रुबस रचना थ्यो। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो, अच्याल बागबजार डडेलधुरामी बसाहन। वैबठे हुक्का चिलिमलाई हुक्का चिलिमको 12औं जर्मकाजबारका उपलक्ष्यमी यो रचना कोसेली पठाइदिराइथ्यो र सबै संज्ञाना हुक्का चिलिम मौ भितरीका सबै संज्ञाना मान्सलाई लगै सम्झिदिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई। वरिष्ठ देउडा साहित्यकार कृष्ण दत्त भट्ट केडीजीको रचना छ। बेङ्गलोर बस्सान अच्याल भारत, भीमदत्त नगरपालिका 8, तिलाचौड कञ्चनपुरको जरमथलो र अच्यालको बसाइ दोगडा केदार गाउँपालिका 7, चडेपानी बैतडीको पितरकुडी। हुक्का चिलिमकी 12औं वर्षकी शुभकामना भणी लेखिराइछ। 2065 साल 23 गते असोज, हुक्का चिलिम उदायाकी आउन्या गरी रोज। 12 वर्ष पुरा गरी खुस्याली 13औंकी, निरन्तर सुदूरकी थली हुक्का चिलिम नाउँकी। धन्य छन् सञ्चालक मित्र जिम्मेवारीकीलाई, चिलिमकी प्रगति धेकाई निको गट्टो मिलाई। शंख फुक्यो एकताको भाषा संस्कृतिको, उखेल्लु छ जडो भणी अबुझ विकृतिको। जिम्मेवारी सबैकी हो, एकैकी चल्या नाइ, हात्या मालो सबले गर्या यो कृति ढल्या नाइ। सुन्न्यालाई सुनकी हार फुलमाला सुणाउन्या, जय होइजाउ सबै निको यो मौका जुडाउन्या। भुल्ला हुन् विगतका कुरा मनमुटाउकी बोल्ती, सुधाद्दु हो सबै लागि कमजोरी रे गल्ती। महत्व बराबर हुन्छ रचयिता रे श्रोता, यज्ञमा व्यास कसरी यैका प्रस्तोता। प्रतिभा धेकाउनु निको, निको नाइ लुकाउनु, मनका वेदना जति चिलिममा फुकाउनु। चिलिम भाडी फुल फुल्याका विदेश रे देश, मगमग बासना आइछ पहाड मधेस। श्रोताले नसुणिदिया रचयिताको भाव नाइ, नभागी कसैले बासना फुलको इज्जत रौ नाइ। जय होइजाउ रचयितानको थापना कालका, देउडा साहित्यका तारा पश्चिम नेपालका। उभ्यान्दकी कामना छ हुक्का चिलिम भाडी, गोडमेल गरी बचाउनु छ कसैले नछाडी। चम्किरै चिलिम चढी सुदूरकी नामना, फलौ फुलौ 13औं वर्ष सबलाई शुभकामना, फलौ फुलौ 13औं वर्ष सबलाई शुभकामना। वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीको रचना थ्यो। दोगडा केदार गाउँपालिका 7, चडेपानी बैतडीको पुर्ख्यौली घर, भीमदत्त नगरपालिका 8, तिलाचौड कञ्चनपुर अच्याल माल बसाहन रे जरमथलो लगै कामको सिलसिलामी बेङ्गलोर भारतमी छन् रे वैं बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीलाई शुभकामना रूपी शब्द आखर रे यो रचनाकीलाई। वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानीजीको रचना छ। पैल्ली मुगलानी लेखन्थ्या नाउँका पसबट, अच्याल अटोबाला भणबर लेखिराइछ। घन्किरै हुक्का चिलिम तोलाई नमस्कार शीर्षकमी बेदकोट 7 गाउजी बझाङ्गी टोल कञ्चनपुर बठे। आफ्नै गाउँको ठाउँको भाषा पुगाउँ उना कुना, हुक्का चिलिम बनिदियै परदेशीलाई मुन्ना। ज्ञानगुण हाँसो ठट्टा समेटेका गीत, हुक्का चिलिम बनिरयै देउडियाको मित। बुढापाका बालाधेकी केटाकेटीसम्म, हुक्का चिलिम प्यारो बनी मनमा बस्यै टम्म। सुदूरका उना कुना देश परदेश पन, हुक्का चिलिम बजिरयै हौसिया छै झन। देउडा गीत चैदो मारी फाग सगुन साथ, हुक्का चिलिम आउनी रयै 8:05 मा रात। असौजकी जुन प्यारी झिमझिम गर्न्या तारा, हुक्का चिलिम तेरा आश बस्सा छन् सारा। पाप गरे पापै होला, धर्म गरे पुण्य, हुक्का चिलिम नसुणिग्या मन हुनो छ शून्य। गडाभरि धान काटेका घर लाया कुन्य, हुक्का चिलिम नामै प्यारो माया जाल बुन्य। कोइ विदेश कोइ घरै छन्, कोइ देशका कुना, हुक्का चिलिम बज्ने बेला सौराइ लागि रुना। चम्किरयै जम्किरयै यै मनकी जुन, हुक्का चिलिम बज्जिरयै बाँसुरीका धुन। असौजका 23 तेरी रैछ जरमबार, हुक्का चिलिम शुभकामना यै मुटुका सार। एक एक दुई भयो, दुई दुई जोडी चार, हुक्का चिलिम रंगी चढी तोलाई नमस्कार, हुक्का चिलिम रंगी चढी तोलाई नमस्कार। वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामी मुगलानी अटोबालाजीको रचना थ्यो। बेदकोट 7 गाउजी बझाङ्गी टोल कञ्चनपुर बठे लेखिराइथ्यो। घन्किरहे हुक्का चिलिम तोलाई नमस्कार शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनबहादुर धामीजी लगायत आजको कार्यक्रमकीलाई शुभकामना लेखबर रचना पठाइ सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमरो त चिउणैकी बलाइ छ हुक्का चिलिमलाई सुण्दिया साथ दिया, बहुत बहुत धन्यवाद। भोल हुक्का चिलिमलाई 12 वर्ष पूरा होइबर 13औं वर्षमी उगल्ला छे। तसै प्रसंगमी केही विशेष कुरडी लगै तमलाई सुणाउला। आज छुट्टियौं, बिदाबारी माग्या। नमस्कार।